म्युजिक भिडियोको राजाको रूपमा हामीले सुपरस्टार नायक पल शाहलाई देख्न सक्छौँ। सुपरस्टार नायक पल शाहको एक महिनामा कम्तीमा पनि 4-5वटा म्युजिक भिडियोहरू रिलिज भइरहेको छ। तर पछिल्लो समय पल शाहको नयाँ म्युजिक भिडियो नआएको लामै समय भइसकेको छ। यतिखेर पल शाह मोहोर चलचित्रमा व्यस्त रहेका छन्। यही साउन 23 गतेबाट पल शाहले अभिनय गरेको मोहोर चलचित्र रिलिज भइरहेको छ र तहल्का मचिरहेको छ। करिब 2 हप्तादेखि यता पल शाह हल भिजिटमा व्यस्त रहेका छन्। यसै क्रममा अब भने पल शाहको नयाँ म्युजिक भिडियो आउने भएको छ। यतिखेर पल शाह र नारायणी खत्रीले सँगै अभिनय गरेको नयाँ म्युजिक भिडियोको केही पोस्टरहरू सार्वजनिक भएको छ र सार्वजनिक भएको पोस्टरहरू एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म्युजिक भिडियोको राजाको रूपमा हामीले पल शाहलाई देख्न सक्छौँ। पल शाहले म्युजिक भिडियोमा मात्र तहल्का मचाएका छैनन्, पल शाहले फिल्ममा पनि तहल्का मचाउँदै आइरहेका छन्। यतिखेर पल शाहले अभिनय गरेको मोहोर चलचित्रले तहल्का मचाइरहेको छ र अहिलेसम्म आइपुग्दाखेरि record break box office collection गर्दै सुपर हिट साबित भइसकेको छ। मोहोर चलचित्र यही साउन 23 गतेबाट रिलिज भइरहेको छ भने यतिखेर मोहोर चलचित्र दोस्रो हप्तामा रिलिज भइरहेको छ। दोस्रो हप्तामा पनि दमदार बक्स अफिस कलेक्सन गरिरहेको छ। मोहोर चलचित्रमा सुपरस्टार नायक पल शाहलाई मुख्य भूमिकामा देख्न सक्छौँ र पछिल्लो समय मोहोर चलचित्रले गर्दाखेरि पल शाहले म्युजिक भिडियोमा भने खासै अभिनय गरेका छैनन्। यतिखेर पल शाहले दिनरात मोहोर चलचित्रलाई दिइरहेका छन् र मोहोर चलचित्र रिलिज हुनुभन्दा अगाडि पल शाह मोहोर चलचित्रको प्रमोसनमा व्यस्त रहेका थिए भने यतिखेर भने पल शाह मोहोर चलचित्र रिलिज भइसकेपछि हल भिजिटमा व्यस्त रहेका छन्। यसै क्रममा पल शाहले आजभन्दा लगभग एक महिना अगाडि अभिनय गरेको नयाँ म्युजिक भिडियोको पोस्टर भने यतिखेर सार्वजनिक भएको छ। सार्वजनिक भएको दुईटै पोस्टरमा पल शाह र नारायणी खत्रीलाई देख्न सक्छौँ। पछिल्लो समय दर्शकहरूले म्युजिक भिडियोमा पल र नारायणीको जोडीलाई अत्यधिक रूपमा मन पराउनु भएको छ। यो जोडीले सँगै अभिनय गरेको म्युजिक भिडियोहरू back to back superhit साबित भइरहेको छ र म्युजिक भिडियोमा पल शाह र नारायणी खत्रीको जोडीको डिमान्ड एकदमै धेरै हामी देख्न सक्छौँ। यसै क्रममा फेरि पनि अबको एक हप्ताभित्रमै पल शाह र नारायणी खत्रीलाई नयाँ म्युजिक भिडियो मान्छे म त अच्छा लेकिन बोलको गीतमा देख्न पाउने भएका छौँ। यतिखेर यो गीतको पोस्टर सार्वजनिक भइसकेको छ। यो गीतमा पल शाह र नारायणी खत्रीलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ भने यो गीतमा रामजी लामिछानेको डाइरेक्सन रहेको छ। त्यसै गरी यो गीतमा प्रताप दास र दीपिकाको स्वर रहेको छ। यो गीतले युट्युबमा एकदमै राम्रो भ्युज पाउने देखिरहेको छ। यसै पनि सुपरस्टार नायक पल शाहले अभिनय गरेको म्युजिक भिडियोलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ भने र पछिल्लो समय पल शाहको म्युजिक भिडियो नआएको लामै समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि यो गीतले तहल्का मचाउने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। अब चाँडै नै रिलिज हुन लागेको मान्छे म त अच्छा लेकिन बोलको गीत हेर्नको लागि कतिको एक्साइटेड हुन्छ, सार्वजनिक भएको पोस्टर कस्तो लागिरहेको छ र हजुरहरूलाई म्युजिक भिडियोमा पल शाह र नारायणी खत्रीको जोडी कस्तो लाग्छ कमेन्ट गर्नु भने नभुल्नुहोला। हस् त, धन्यवाद।